अद्यागमन विभागको तथ्याङ्क अनुसार सन् २०१७ को जनवरीदेखि जुलाईसम्म नेपाल भित्रिने पर्यटकहरूको संख्या ४,६०,२३७ पुगेको छ। गत वर्ष सन् २०१६ को सोही अवधिमा पर्यटक आगमन ३,१३,५१२ थियो भने सन् २०१५ मा २,७७,९९२ रहेको थियो। भूकम्प र नाकाबन्दीको प्रत्यक्ष असर बेहोरेको पर्यटन क्षेत्रले यस वर्षदेखि केही राहत महसुस गरेको पर्यटन व्यवसायीहरू बताउँछन्। नेपालले सन् २०१२ मा अहिलेसम्म सबैभन्दा धेरै 8,०३,००० पर्यटक भित्र्याएको नेपाल पर्यटन बोर्डले बताएको छ। नेपालले सन् २०२० सम्म प्रति वर्ष २० लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। २० लाख पर्यटकलाई धान्न सक्ने होटल लगायत निजी क्षेत्रका संरचना तयार भए पनि मुख्य गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता र नेपालको सडकको दुरावस्था मुख्य बाधक रहेको छ। खास गरी चीन र भारतमा पर्यटकहरूको संख्या बढिरहेको सन्दर्भमा नेपालले भारत र चीनबाट विदेशमा घुम्न जाने 1% मात्र भारतीय र चिनिया नेपाल भित्र्याउन सकेको खण्डमा नेपालको पर्यटन उद्योगको रूपान्तरण सम्भव रहेको पर्यटन व्यवसायीहरूले बताएका छन्। भारत र चीनबाट नेपालमा धेरै पर्यटकहरू भित्रिने गरेका छन्। सन् २०१७ को पहिलो ६ महिनामा भारतबाट ८९,१९६, चीनबाट 52,084, अमेरिकाबाट 40,161, बेलायतबाट 26,395, श्रीलङ्काबाट 19,607 पर्यटक भित्रिएको पर्यटन बोर्डले बताएको छ।